देवचुली फटाफटमा स्वागत छ। म गोपी कृष्ण चापागाई। नवलपुर आसपास, नेपाल र विश्वमा के भइरहेको छ, सुरु गरौँ आजको देवचुली फटाफट हेडलाइन्स। कोरोना भाइरसको प्रकोप बढेसँगै पूर्वी नवलपरासीमा पनि शङ्कास्पद व्यक्तिहरूको ऱ्यापिड टेस्टमा तीव्रता दिइएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा हालसम्म 180 जनाको ऱ्यापिड टेस्ट गरिएको र सबै परिणाम नेगेटिभ आएको जिल्ला जनस्वास्थ्य प्रमुख केशव प्रसाद चापागाईले बताएका छन्। चापागाईका अनुसार मङ्गलबार गैँडाकोटमा 5 जना, देवचुलीमा 5 जना, मध्यबिन्दुमा 20 जना, विनय त्रिवेणीमा 2 जना, हुप्सेकोटमा 3 जना, बुलिङटारमा 1 जना र बौद्धिकालीमा 4 जना गरी 40 जनाको परीक्षण गरिएकोमा सबैको नतिजा नेगेटिभ आएको छ। यसैगरी मङ्गलबार नै गैँडाकोटका 1 जना र कावासोतीका 2 जना गरी 3 जनाको घाँटीको स्वाबको रिपोर्ट आएकोमा तिनै नमुनाको रिपोर्ट नेगेटिभ आएको चापागाईले बताएका छन्। हालसम्म नवलपुरमा 24 जनाको घाँटीको स्वाब परीक्षण गरिएकोमा सबै नमुना नेगेटिभ रहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख चापागाईले बताए। यस्तै नवलपुरको देवचुली नगरपालिकामा हालसम्म 108 जना विदेशबाट आएका छन्। नगरपालिकाभित्र रहेका 17वटै वडामा नेपालको अन्य भागबाट भने जम्मा 23 जना आएको देवचुली नगरपालिकाका जनस्वास्थ्य अधिकृत रामकुमार श्रेष्ठले जानकारी दिएका छन्। यस्तै हालसम्म सामुदायिक क्वारेन्टाइनमा रहेका 27 जनामध्ये 25 जनाले अवधि पुरा गरिसकेका छन् भने 2 जना क्वारेन्टाइनमै रहेका छन्। यस्तै हालसम्म निजी क्वारेन्टाइनमा बसेका 104 जनामध्ये 102 जनाले अवधि पुरा गरिसकेका छन् भने बाँकी 2 जना निजी क्वारेन्टाइनमै रहेका छन्। हालसम्म नेपालमा 6871 जनाको कोरोना परीक्षण भइसकेको छ भने 16 जना कोरोना संक्रमित देखिएका छन्। यस्तै आइसोलेसनमा 117 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पूर्वी नवलपरासीको दुम्कीवासमा रहेको कामना सेवा विकास ब्याङ्कले विनय त्रिवेणी गाउँपालिकामा रहेका विपन्न परिवारलाई खाद्य सामग्री दिएको छ। हाल लकडाउनको कारण दैनिक जीवन कष्टकर बन्दै गएकाले गाउँपालिकाभित्र रहेका गरिब तथा विपन्न वर्गलाई लक्षित गर्दै बुधबार गाउँपालिका मार्फत खाद्य सामग्री दिएको कामना सेवा विकास ब्याङ्क दुम्कीवास शाखाका प्रमुख दिपेन्द्र अर्यालले जानकारी दिएका छन्। बैंकले 300 किलो चामल, 60 किलो मसुरेको दाल, 30 प्याकेट नुन, 30 प्याकेट सोयाबिन, 15 लिटर तेल, 30 प्याकेट मसला, 30 पिस साबुन र 120 पिस मास्क दिएको शाखा प्रमुख अर्यालले बताए। कामना सेवा विकास बैंकको अन्य शाखाहरूले पनि देश नै कोरोना संक्रमित र लकडाउनको अवस्थामा गुज्रेको समयमा विपन्न परिवारलाई राहतको काममा राज्यलाई सहयोग गर्दै आएको छ। कारागार कार्यालय चितवनका एक कैदीको मृत्यु भएको छ। कार्यालयका प्रमुख कमल प्रसाद काफ्लेका अनुसार बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 का प्रितम बहादुर कुर्मीको मृत्यु भएको हो। लागु औषध मुद्दामा विक्रम सम्वत 2073 सालमा जिल्ला अदालत बाँकेको 6 वर्ष कैद र रु 10,000 जरिमाना तोकेका कुर्मीको आज राति मृत्यु भएको हो। अर्बुद रोगका कारण कुर्मीलाई विक्रम सम्वत 2074 वैशाख 16 गते कारागार कार्यालय जगन्नाथ देवल काठमाडौँबाट चितवन पठाइएको थियो। पेटको अर्बुद रोगको उपचारका क्रममा उनको मृत्यु भएको काफ्लेले जानकारी दिए। दैनिक रूपमा लकडाउन उल्लङ्घनका घटना बढेसँगै सरकार लकडाउन उल्लङ्घन गर्नेमाथि आजबाट थप आक्रामक भएको छ। हिजो बुधबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले लकडाउनको अवस्थामा अनावश्यक रूपमा हुने आवागमनलाई कडाई गर्ने भएको हो। मुलुकका विभिन्न स्थानमा कोरोना पोजिटिभ देखिँदै गएपछि सरकारले सङ्क्रमण फैलिन नदिन, लकडाउनलाई प्रभावकारी बनाउन अनावश्यक आवागमन गर्नेलाई सङ्क्रमण रोग ऐन 2020 अनुसार थुनामा राख्ने सम्मको कारबाही गर्न निर्णय गरेपछि प्रहरी र स्थानीय तहसम्म कार्यान्वयनमा ल्याउने निर्देशन समेत जारी भएको छ। ऐन अनुसार सङ्क्रमण रोग नियन्त्रणमा बाधा पुर्याउनलाई 1 महिनासम्म कैददेखि 100 रुपैयाँ जरिवानाको व्यवस्था छ भने अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनलाई 6 महिनासम्म कैद वा 600सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ।
उपत्यकामा पनि लकडाउन उल्लङ्घन गर्नेहरूको सङ्ख्या दैनिक बढ्दो छ। कतिपयले अनाधिकृत रूपमा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको पासको दुरुपयोग समेत गरेको पाइएपछि कार्यालयले मृत्यु संस्कारको पास बाहेक अन्य प्रकारको पास बन्द गरेको छ। यसैबीच सरकारले बुधबार मात्रै लकडाउन उल्लङ्घन गर्ने 3000 बढीलाई कारबाही गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्न सुरु गरेको हो भने लकडाउनको पास लिएर जथाभावी आवागमन गर्ने, एम्बुलेन्समा मान्छे राखेर ल्याउने लैजाने गर्नेलाई पनि कडाई गरेको छ। लकडाउनको पालना नगर्ने 3000लाई कारबाही स्वरूप 3 घण्टा बाटोमै होल्ड गरिएको छ। खास गरी बिहान बेलुका तरकारी किन्न वा फ्रेस हुन भन्दै मानिसहरू सडकमा आउने प्रवृत्ति बढेपछि प्रहरीले यस्तो अभियान थालेको हो।
इटालीबाट आएकी 31 वर्षीय महिलामा ऱ्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएको छ। उनको PCR विधिबाट परीक्षण हुन बाँकी छ। बुढानीलकण्ठ नगरपालिकाले विदेशबाट आएकाहरूको ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट कोरोना संक्रमण परीक्षण सुरु गरेको थियो। त्यस क्रममा उनी आफै जाँच गराउन आइपुगेकी थिइन्। 22 दिनसम्म घरमै क्वारेन्टाइनमा बसेको थिए भन्दै आउनुभयो। टेस्ट गर्दा पोजिटिभ आयो, मेयर उद्धव प्रसाद खरेलले भने। उहाँ विदेशबाट आउनुभएको स्थानीय तहको रेकर्डमा थिएन। चैत पहिलो साता आएकी उनले 14 दिन क्वारेन्टाइनमा बसेपछि आफन्तसँग भेटघाट गरेको पाइएको छ। बुधबार भएको टेस्टमा एन्टिबडी पोजिटिभ आएपछि PCR विधिबाट परीक्षणका लागि स्वाब सङ्कलन गरी पठाइएको थियो। ऱ्यापिड टेस्टमा खटिएका डाक्टर, उनका एक सहयोगी र ल्याबका 3 जनालाई क्वारेन्टाइनमा राखिएको छ। मेयर खरेलका अनुसार स्थानीय तहले विदेशबाट आएकाहरूलाई सूचीकृत गर्न भनेको थियो, तर धेरैले नगरेका पाइएको छ। अहिले ऱ्यापिड टेस्टका क्रममा भने उनीहरू सम्पर्कमा आएका छन्। लकडाउनको बेला लुकीछिपी भारतबाट भित्राइएको टमाटर दाङका व्यवसायीले नियन्त्रणमा लिएर खाल्डोमा गाडेका छन्। कपिलवस्तुको कृष्णनगर, रूपन्देहीको बुटोल, चौन्द्रता हुँदै दाङ भित्राइएको 85 क्यारेट टमाटर बेलदमारको जङ्गलमा लुकाइराखेको अवस्थामा उद्योग वाणिज्य सङ्घ दाङको अगुवाईमा नियन्त्रणमा लिएको हो। सो टमाटरलाई सर्वपक्षीय रोहबारमा बुधबार सिस्ने खोला किनारमा खाल्डो खनेर गाडिएको उद्योग वाणिज्य सङ्घ दाङका अध्यक्ष नारायण प्रसाद भूषालले जानकारी दिए। उक्त टमाटर 9 क्विन्टलभन्दा बढी रहेको व्यवसायीको भनाइ छ। यसअघि भारतबाट भित्राइएको फलफुल राखिएको तुलसीपुर बजारको एक सटरमा गत चैत 23 गते सिलबन्दी गरिएको थियो। लुकीछिपी भारतीय तरकारी र फलफुल भित्रिन थालेपछि स्थानीय व्यवसायीहरूले प्रहरी प्रशासनको समन्वय निगरानी बढाउन थालेका छन्। बुधबार लमही घोराई सडक खण्डमा पर्ने बेदलमार भन्ने स्थानको जङ्गलमा एक ट्रक लुकाइएको सूचना व्यापारीले पाएका थिए। सोही सूचनाको आधारमा छापा मार्दा लु 1 च 1962 नम्बरको सेतो मिनी ट्रकमा टमाटर फेला परेको थियो। ट्रक चालकले सुरुमा बाँकेको नेपालगञ्ज जान लागेको तर बाटो बिर्सिएर घोराईतर्फ जाने जङ्गलमा आइपुगेको बताएका थिए। सोधपुछको क्रममा पछि भारत सीमासँग जोडिएको कपिलवस्तुको बजार कृष्णनगर स्थित शाह फ्रुट ट्रेडर्सको भारतीय टमाटर दाङको कैलाश साहुजी कहाँ पठाएको खुलासा थियो। दाङको कैलाश साहुजी भन्ने व्यक्ति को हो भन्ने नखुलेको र कैलाश साहुजी भन्ने भनेर ट्रक चालकलाई दिएको मोबाइल नम्बरमा सम्पर्क हुन नसकेको प्रहरीले जनाएको छ। चालकले भने आफू कृष्णनगरको पुरानो थाना छेउमा बासिन्दा भएको र बुटोल गएर टमाटर लोड गरेर ल्याइएको बताएका छन्। उनीहरूसँग कृष्णनगरदेखि नेपालगञ्ज जाने सवारी पास छ। टमाटर नष्ट गरी गाडीमा रहेका दुईजनालाई क्वारेन्टाइनमा पठाइएको छ। काठमाडौँको त्रिवीर शिक्षण अस्पताल र कान्ति बाल अस्पतालमा काम गर्ने आवासीय चिकित्सकमाथि प्रहरीले कुटपिट गरेको घटनाको नेपाल चिकित्सक सङ्घले विरोध जनाएको छ। वैशाख 3 गते अस्पतालमा काम गरेर घर फर्किने क्रममा कान्ति बाल अस्पताल नजिकै ओह्रालोमा प्रहरीले 3 जना चिकित्सकमाथि कुटपिट गरेको चिकित्सक सङ्घले जनाएको छ। सङ्घका महासचिव डाक्टर बद्री रिजालले विज्ञप्ति जारी गरी उक्त घटनाको विरोध जनाउँदै कुटपिट गर्ने प्रहरीमाथि कानुनी कारबाहीको माग गरेका छन्। भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या 456 पुगेका छ। भारतको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार यसबाट सङ्क्रमित हुने मानिसहरूको सङ्ख्या पनि 12,456 पुगेको छ। भारतको महाराष्ट्र अहिले सबैभन्दा प्रभावित देखिएको छ। महाराष्ट्रमा अहिलेसम्म 200 बढीको कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ भने 2916 जना सङ्क्रमित भेटिएका छन्।
महाराष्ट्रपछि मध्य प्रदेशमा सबैभन्दा बढी 53 जना मानिसको मृत्यु भएको छ। त्यस्तै गुजरातमा 33 र दिल्लीमा 32 जनाको कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ। भारतमा अहिलेसम्म 1513 जना संक्रमित निको भएर घर फर्किसकेका छन्।
चितवनमा बुधबार एउटा गैँडा मृत भेटिएको छ। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत सुखीभार क्षेत्रको कोर इलाका चिसापानी भन्ने स्थानमा जमेको पानीभित्र गैँडा मृत भेटिएको हो। उक्त भाले गैँडाको खाग र खुर भने सुरक्षित रहेको छ। दिउँसो 1 बजेको समयमा उक्त गैँडा मृत अवस्थामा भेटिएको निकुञ्जका सहायक संरक्षण अधिकृत प्रकाश उप्रेतीले जनाएका छन्। बुढो अवस्थाको गैँडा घोलमा डुबेको रहेछ। उद्धार गर्न पुग्दा मृत्यु भइसकेको रहेछ। उनले भने, मृत गैँडा भेटिएको क्षेत्र यसको पकेट क्षेत्र मानिन्छ। चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षमा 24 गैँडाको मृत्यु भइसकेको छ। प्रदेश नम्बर 1 मा ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT गरिएका मध्ये झापाको हल्दीबारी गाउँपालिकाका एक व्यक्तिमा एन्टिबडी पोजिटिभ भेटिएको छ। हल्दीबारी गाउँपालिकाका 61 जनाको बुधबार RDT गरिएकामा वडा नम्बर 2 का 31 वर्षीय युवामा एन्टिबडी पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय झापाका फोकस पर्सन जीवन चौलागाईले बताए। उनका अनुसार आरडिटीबाट पोजिटिभ देखिएका व्यक्तिसहित उनको परिवारका 7 जनाको थ्रोट स्वाब सङ्कलन गरेर प्रयोगशाला PCR परीक्षणका लागि विराटनगर स्थित प्रादेशिक अस्पताल पठाइएको छ। हल्दीबारीका अरू 14 जनाको समेत स्वाब परीक्षणका लागि पठाइएको छ। बुधबारसम्ममा प्रदेशका विभिन्न जिल्लामा 555 जनाको RDT गरिएको छ। हल्दीबारीका एक व्यक्तिमा मात्र एन्टिबडी पोजिटिभ देखिएको हो। अरू सबै नमुनामा नेगेटिभ नतिजा आएको छ। प्रदेशमा हालसम्म कसैमा पनि कोरोना पोजिटिभ देखिएको छैन। प्रदेशभरिमा 284 जनाको स्वाबको नमुना सङ्कलन भएकामा 28 जनाको नतिजा आज आउँदैछ। अन्य 266 जनाको परीक्षण नतिजा नेगेटिभ आइसकेको छ। प्रदेश नम्बर 1 सरकारले समुदायमा छिटो परीक्षणका लागि RDT किट प्रयोगमा ल्याएको छ। किटबाट गरिएको परीक्षणमा शङ्का लागेमा प्रयोगशालामा PCR test गराउने व्यवस्था छ। PCR टेस्टलाई मात्र कोरोना पत्ता लगाउने आधिकारिक जाँच मानिएको छ।